ललितपुर क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका नवराज सिलवाल प्रतिनिधिसभा सदस्यमा निर्वाचित हुनुभएको छ। सिलवालले काङ्ग्रेस नेता उदय शमशेर राणालाई 6217 मत अन्तरले पराजित गर्नुभएको हो। आफू विजयी भएपछि सिलवालले जनताको जीवनस्तर सुधार्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई सम्पन्न बनाउने वाम गठबन्धनको घोषणापत्र हुबहु कार्यान्वयन गर्ने सक्दो प्रयास गर्ने पनि बताउनुभयो। उहाँले मुलुकलाई सम्पन्न बनाउने वाम गठबन्धनको घोषणापत्र हुबहु कार्यान्वयन गर्न सक्दो प्रयास गर्ने पनि बताउनुभयो।
वाम गठबन्धनले स्थायी सरकार र हाम्रा जनताहरूको जुन सम्पन्नताका आर्थिक सम्पन्नताका सपनाहरू लिएका घोषणापत्र दिएको छ।
छिटो सिग्नल आइसक्यो नवराज सिलवाल। छिटो। बहिनी अलिकता ल छिटो।
त्यो घोषणापत्रको आधारमा हामीले जनतासँग मत मागेका छौँ, जनताको भरोसा ल्याएका छौँ। त्यही कार्यक्रम अनुसार हामी अगाडि बढ्छौँ र घोषणापत्रमा भनेको जति जति पनि कार्यक्रम छ त्यसलाई हुबहु लागू गर्ने र जनताको जीवनस्तरलाई सुधार्ने, आर्थिक सम्पन्नता हासिल गर्ने, डबल डिजिटमा जाने ढङ्गले हामी अगाडि बढ्छौँ।
विजयी सिलवालले 36,947 मत ल्याउनु भएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी राणाले 30,729 मत ल्याउनु भएको थियो। उहाँले डीआईजी पदबाट राजीनामा दिएर चुनावी लड्नु भएको हो।